यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मृततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ प्रथमोऽध्याय। अघि कुनै समयमा मुनिमा श्रेष्ठ भएका अगस्त्य मुनि तपस्या गरिरहेका थिए। त्यही ठाउँमा मयूरको वाहनमा चढे कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्नो आश्रममा स्कन्द कुमारलाई आएको देखेर आसनमा सत्कारपूर्वक बसाई पाद्यार्घादिले पूजा सत्कार गरेर अगस्त्य मुनिले यो संसार कसरी सृष्टि भयो भनेर प्रश्न गर्नुभयो। अनि कुमारजी हाँसेर आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम सुन्न इच्छा रहेछ, म भन्दछु, तिमी एकचित्त भएर सुन। पहिले यो संसारको सृष्टि हुँदा परब्रह्म गुणातीत परमात्माको इच्छा स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित गुणले युक्त भएका ब्रह्मा, विष्णु र रुद्र शिवका नामले प्रकट भए। यी तीन देवताका शक्तिरूप सत्व, रज, तम यी तीन गुणयुक्त भएकी माया उत्पन्न भइन्। ती नै तीन गुणयुक्त मायालाई प्रकृति पनि भन्दछन्। ती मायालाई जित्न साह्रै कठिन छ। तिनै मायादेखि पर प्रतिष्ठायुक्त निवृत्ति नामको पद छ, त्यसपछि शान्ति पद छ, त्यसपछि पर शान्त्यतीत पद छ, त्यसभन्दा पर विद्या पद छ। यस्तै प्रकारले विद्या पदभन्दा पर निवृत्ति नामको पद छ, त्यसलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारसित बताउन र बुझ्नलाई पनि साह्रै नै कठिन छ, त्यसैले यसलाई संक्षेपले भनेको हो। सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्को क्रमले प्रलय हुन्छ। अब शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति नामका यी उपदेशभित्र त्रिगुणात्मिका माया रहन सक्दिन। जुन अव्यक्त छ त्यो मायाभन्दा पर रहने आत्मामा विद्यमान एवं अध्यासित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु आदि अचेतन छन्। कारणले नै कार्य हुन्छ, बिना कारण केही कार्य हुँदैन। अतः जगतका अधिष्ठाता ईश्वरको इच्छा नभई केही हुन सक्दैन। यो कुरा वेद शास्त्रहरूले एकै स्वरले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई तत्काल निश्चय हुन सक्दैन। अनि जन्म मरणको बन्धन नछुटेर त्यसैमा रङबङ्गिएर त्यसैका सुख दुःखको अनुभव मात्र गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेको छ। सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न जस्तो देखिने हुँदा अनेकौं कल्पमध्ये एउटा पद्मकल्पको मात्र वर्णन गर्दछु म। ब्रह्मा, विष्णु, शिव एक हुन्। यो सानो यो ठुलो भन्ने छैन। त्यसलाई हे अगस्त्यजी ध्यानपूर्वक सुन्नुहोस्। सृष्टिको काम गर्ने चतुर्मुख ब्रह्मा, त्यसको पालन गर्ने विष्णु र त्यसको संहार नाश गर्ने रुद्र शिव हुन्। विष्णु र शिवको आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई एक परमायु भन्दछन्। ब्रह्माको पहिलो 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन जान्छन्, अर्थात् प्रलय हुन्छ। प्रलय भएपछि यो संसार र यसमा रहेका जन्तु केही रहन्न अनि ईश्वरबाट नयाँ अर्को सृष्टिको क्रम चल्दछ। त्यो नयाँ सृष्टि पनि अघि जुन किसिमले चलेको बनेको थियो सोही प्रकारले चल्न बन्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी छ। उनी बस्ने लोकको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु र सुत्नु पर्दछ। प्रातःकाल हुँदा ब्रह्माले सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली चार युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यसरी दिन रात बितेर जाँदा ब्रह्माको 100 वर्ष पुग्दछ अनि महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि पहिलेको जस्तै रजोगुणले युक्त भएका ब्रह्मा उत्पन्न गराएर अहंकार र पञ्चमहाभूत आकाश, वायु, तेज, जल र पृथ्वी ज्ञानेन्द्रिय, कान, नाक, आँखा, जिब्रो र छाला कर्मेन्द्रिय, मुख, हात, गोडा, दिशा पिसाबको स्थान, मन, बुद्धि, चित्त, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्धले युक्त भएको एउटा अण्ड पक्षीको फूल जस्तै उत्पन्न हुन्छ, बन्दछ। त्यो डल्लो ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्डलाई दुई भाग भएर त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्त कोटि ब्रह्माण्ड नायक विष्णु, नाश गर्ने संहारक पञ्चमुखी रुद्र हुँदा भए। यिनैले सबै सृष्टिको कार्य अबाध गतिले गर्दछन्। जसको इच्छाले यस अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति इत्यादि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि सबै सौर परिवार पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारमान हुन्छ, अर्थात् एउटा रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्मा परमेश्वरको लीला मात्र हो। यो देखिने जगत नै भ्रान्तिको रूप हो, किनभने त्यही ईश्वरको इच्छाले सृष्टि स्थिति प्रलय हुन्छ। यो जगत ब्रह्ममा धागोमा दाना उनिए झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न कसैले पनि सक्दैनन्। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, इन्द्र, सूर्य, चन्द्र, दिक्पालहरू सबै भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखा परेका अथवा आइपरेका अनेकौं दुःख सुखको अनुभव निन्द्राबाट बिउजेपछि त्यो केही पनि रहँदैन। त्यस्तै यो अनित्य संसारको दुःख सुख पनि सपना जस्तै छ। सुख दुःखमा भन्ने वस्तु मनले मात्र अनुभव गर्दछ। त्यस सुख दुःखको भागी अनुभव गर्ने मनलाई आफ्नो अधीन वशमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने शास्त्रसम्मत कुरा विज्ञजनले राम्ररी बुझेर निश्चय गर्नुपर्छ। हे अगस्त्यमुनि, तिमी पनि मनलाई एकाग्र गरे एकचित्त भई तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले सृष्टिको साह्रै संक्षेपमा वर्णन गरेँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यान दिएर सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टिक्रम वर्णनम नाम प्रथमोऽध्याय। देवी प्रपन्नार्थि हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।